गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले लामो समयसम्म तपाईँहरूले सत्तामा काम गर्नुभयो पहाडलाई लिएर है। तर त्यस्ता कुनै पनि यहाँनिर त्यो माथि चाहिँ हस्तक्षेप भएन, जुन चाहिँ दार्जिलिङको यो गुन्द्री बजारलाई लिएर विशेष चाहिँ त्यहाँनिर जुन गरिमा छ त्यसलाई बचाइराख्यो भन्ने यहाँनिर धेरै नागरिकहरूले त्यो माथि प्रसङ्गमा कुराहरू गरिरहेको। तर अहिले आएर चाहिँ अहिलेका सत्ताधारी पक्षबाट चाहिँ यो गुन्द्री बजारलाई चाहिँ यहाँनिर मोडिफाई गर्ने, त्यहाँनिर पार्किङ बनिने भन्ने बयानबाजीहरू देखिरहेको छ, त्यहाँ सर्वेहरू भइरहेको। तर अहिले आएर जुन सर्वे भइरहेको समयमा धेरैले यो माथि विरोधहरू जनाए। यो जुन गुन्द्री बजार चाहिँ जुन ढाँचामा छ हेरिटेज, यसलाई बचाइराख्नुपर्छ भन्ने प्रसङ्गमा धेरैले बयानबाजी दिए तापनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट भनेको यो माथि कुनै बयानबाजीहरू आएन भन्ने यहाँनिरको गुनासोहरू पनि यहाँनिर देखा परे।
होइन, हेर्नुहोस्, गुन्द्री बजार एकपल्ट गुन्द्री बजार हाम्रो हेरिटेज हो। हाम्रो ब्रिटिसकालीन समयदेखि यो यसलाई बनाएको, यसको एउटा अलग्गै सुन्दरता छ। अनि बादमा गएर यो अग्निकाण्ड भयो, त्यसपछि सुभाष घिसिङजीले यसलाई फेरि अलिकति बनाएर दोकानहरू दिनुभयो। मैले सुनेको अब त्यो सत्ताको समयमा त हामी त थियौँ न यहाँको राजनीतिमा, सत्तादेखि त कोसौँ दूर हामी थियौँ, सत्ताले त अलिकति पनि छुएन मेरो करियरमा त। तर हामीले सुन्यौँ कि एक पैसा नलिकन गुन्द्री बजार जस्तो थियो त्यसलाई बनाएर फेरि उहाँहरूलाई नै सुम्पियो। र आज पनि म भन्छु, हाम्रो ऐतिहासिक धरोहरहरूलाई छुनु हुँदैन, भत्काउनु हुँदैन। मान्छेको सेन्टिमेन्ट छ त्यहाँनिर, इतिहास बसेको छ। अनि गुन्द्री बजारमा चाहिँ तपाईँको पार्किङ बनाउने जग्गै होइन। आज म देख्दैछु, हामी देख्छौँ वरिपरि हेर्दाखेरि फुटपाथधरि छोडेर, फुटपाथधरि नछोडिकन एउटा बाउन्ड्रिज लगाएर बिल्डिङहरू बनिँदैछ। यो राम्रो होइन। यो जनताले तपाईँहरूलाई यो चिजको लागि चाहिँ सत्तामा पठाएको होइन। विकास गर्नुहुन्छ, विकास गर्नुहोस्, हामी विकासको विरुद्धमा छैनौँ, तर भएको जुन चाहिँ ऐतिहासिक धरोहरहरू छ यसलाई छोएर विकास हुँदैन। विकास भनेको चाहिँ जहाँ खाली जग्गा देख्यो त्यहाँ बिल्डिङ बनाउनुलाई चाहिँ विकास भन्दैन। म त स्वयं यो माथि ट्रेन के अरे डाक्टर जाकिर हुसेन रोडमा जुन चाहिँ 10 तल्ला, जुन चाहिँ 10 तल्लाभन्दा अग्लो बिल्डिङ जो बनिँदैछ, 6 तल्ला त कार पार्किङ बनिँदै, गाडी पार्क बनिँदैछ अरे। त्यहाँदेखि माथि तल्लो बाटोबाट माथिल्लो बाटो आयो, माथिल्लो बाटोबाट अझै माथि बिल्डिङ उठाएर जाँदैछ। म त त्यसको सारा पेपर तयार गरेर गरिसकेको छु। अब केही समयमा म कोर्टमा जाँदैछु त्यसलाई लिएर त। यो जुन चाहिँ डाक्टर जाकिर हुसेन रोडमा जुन बनिँदैछ 9 नम्बर वार्डमा होइन, मेजर भिल्लाको अगाडिपट्टि, यो एकदमै यहाँको मान्छेको पनि प्रपर्टी होइन, तर दार्जिलिङको म्युनिसिपालिटीको एक्ट अनुसार बिल्डिङ 4 तल्ला हो, तर त्यो त 10 तल्ला पुगिसक्यो, कसले अनुमति दिएको? यसको मैले रिपोर्ट डिएमलाई पनि चिठी लेखेँ, के अरे एसडिओलाई पनि लेखेँ। एसडिओले मलाई बोलाएर पनि एकपल्ट चाहिँ रिपोर्टिङ गर्यो, तर मैले आरटिआई पनि गरेको छु। अब यसलाई लिएर म कोर्ट त हामी जाँदै नै छौँ। तर म भन्दैछु, हेर्नुहोस्, बिल्डिङ बनाउनु चाहिँ विकास होइन। यो चोक बजारलाई नछोड्नुहोस्। यो चोक बजार हाम्रो धरोहर हो, हाम्रो ऐतिहासिक जग्गा हो। यसलाई तपाईँहरूले छुने प्रयास पनि नगर्नुहोस्। अनि जे जति छ, हामी यदि चोक बजारलाई छुन्छौँ भने यसको कडा शब्दमा विरोध पनि गर्छौँ। अनि 100% हामी चोक बजारको साथमा खडा पनि हुन्छौँ। भोलिको दिनमा बाटोमा आएर विरोध गर्नुपर्छ भने पनि हामी झन्डा सन्डा साइडमा लगाएर हामी उहाँहरूको साथमा खडा भइदिन्छौँ। तर यो दार्जिलिङमा जसरी रुखहरू काटेर, चौरस्ताको लाइनमा रुखहरू काटेर जसरी दोकानहरू बनाउँदैछ, हामी विरोध गर्छौँ। जुन चाहिँ माथि हाम्रोमा बनिँदैछ त्यसको म त कडा शब्दमा विरोध गर्छु र यसलाई त हामी कोर्टमा जान्छै जान्छ। किनभने दार्जिलिङमा चाहिँ 10 तल्ला बिल्डिङ बनाउने चाहिँ कसले पर्मिसन दियो? गनेर ल्यायो भने 10 तल्ला पनि बेसी पुग्छ होला, 6 तल्ला त कार पार्क मात्रै अरे। यस्तो खालको विकास चाहिँ दार्जिलिङलाई चाहिएको होइन। यस्तो खालको विकासको लागि चाहिँ तपाईँहरूलाई सत्तामा राखेको होइन। अनि यस्तो खालको विकासको चाहिँ हामी विरोध गर्छौँ। अनि चोक बजारको, यदि चोक बजारलाई कसैले केही गर्छ भने उहाँको साथमा हामी छौँ, उहाँहरूको साथमा हामी खडा हुन्छौँ। जुन प्रकारले उहाँहरूले अहिले चलाइरहेको छ त्यसलाई नछोड्नुहोस्, नचलाउनुहोस्। कतिवटा जग्गालाई चाहिँ जो जे जस्तो छ त्यस्तै राख्दैन, त्यसको सुन्दरता र त्यसको ऐतिहासिक पृष्ठभूमि बनिरहन्छ र हाम्रो इतिहासलाई डिस्ट्रोय गर्ने काम चाहिँ म्युनिसिपालिटीले पनि गर्नु हुँदैन।
तर जति पनि विरोध गरे पनि त्यो बिल्डिङहरू त कम्प्लिट बनेको देखिरहेको छ नि होइन। कहिले पनि कुनै पनि बिल्डिङहरू डिसमेन्टल त गरिएन, विरोध मात्रै भयो।
विरोध मात्रै होइन नि, हामी भोलि गएर कोर्टमा गएर स्टे लगाउन सक्छौँ। जुन प्रकारले बिएम एक्टलाई भाइलेट गरेर जुन चाहिँ दार्जिलिङको म्युनिसिपालिटी एक्टलाई जुन प्रकारले साइड लगाएर जुन प्रकारले काम गर्दैछ नि, यसलाई त हामी जान्छौँ नि त, दिल्लीमा हामी जान्छौँ, दिल्लीमा यसको मन्त्रालयमा हामी जान्छौँ होइन, कलकत्तामा जान्छौँ, हर जग्गा जान्छौँ नि। लडाइँ फाइट गर्नु त सक्यो नि त होइन, फाइट त गर्नु पऱ्यो नि त। के यतिकै बनाउनु दिइरहनु? भोलिको दिनमा यो त अर्थक्विक जोन पर्छ। आज पनि बिहान भुइँचाल आयो।
आज बिहान पनि आयो।
अब यसको रोयल्टी र यसको कमाइ खाने मालिक चाहिँ तल बसेको छ। तलको मान्छेले चाहिँ यहाँको मान्छेलाई चाहिँ मान्छे नगनेर यत्रो यत्रो बिल्डिङ बनाउनु र यहाँबाट कमाइ खाएर लानु त यो त उचित होइन नि।
त्यही त, जति पनि गरेपछि पनि बनेको बनेकै छ।
तर विरोध गर्नुपर्छ होइन, वान भोइसमा हामीले विरोध गर्नुपर्छ। अनि मलाई थाहा छ यहाँ को को इन्भल्भ छ, के के छ, यसको पनि हामी बनाउँदैछौँ, हामी के के छ, को को छ। यदि खाँचो परेको खण्डमा चाहिँ को को इन्भल्भ छ यसको पनि हामी चिट्ठा नै खोलिदिन्छौँ।
जस्तो यो गुन्द्री बजार चाहिँ छेडछाड गर्नु नहोस् भन्ने नै यसको विरोधमै छ तपाईँहरू,
छेडछाड हुनु हुँदैन, हेर्नुहोस्, छेडछाड हुनु हुँदैन। यसको ऐतिहासिक पृष्ठभूमिलाई हामीले बचाएर राख्नु छ, यसलाई जे जस्तो छ त्यही रूपमा हामीले राख्नु छ, यही ढाँचामा होस्।
त्यही ढाँचामा रहोस् भन्ने।
बरु त्यहाँनिर साफसफाइको व्यवस्था मिलाउनुहोस्, बरु त्यसलाई अझै राम्रोसँगले कसरी मान्छेहरूलाई त्यहाँनिर तपाईँले पानी, टोइलेट सोइलेट के को फेसिलिटी दिनु सक्नुहुन्छ त्यहाँ, त्यो पनि त विकासै हो नि त होइन। तर त्यो विकासमा नगरेर चाहिँ बिल्डिङै बिल्डिङ उमार्नु चाहिँ विकास होइन। कसले उहाँको मन कन्सेप्टमा हालिदिएको छ बिल्डिङ बनायो भने चाहिँ विकास हो भन्छ भने चाहिँ त्यो चाहिँ विकास होइन।